बालेन्द्र शाह त्यहाँको प्रतिस्पर्धी होइन के? आम मान्छेको प्रचार के छ भने बालेन्द्र शाह नै त्यहाँको चाहिँ उम्मेदवार हो, चुनाव जितेर केपी ओलीलाई चुनाव जितेर चाहिँ प्रधानमन्त्री बन्ने जो सपना छ नि, त्यस कारणले उहाँ फेसबुकको मात्रै प्रधानमन्त्री हो।
के छ चुनावी माहौल? देशव्यापी घन्टीमय बनेको छ, फेरि तपाईँले चाहिँ तारा लगाएर आउनु भएको छ, ठ्याक्कै के हो भन्नुहोस् त?
होइन, अब फुलको आँखामा फुलै संसार, काँडाको आँखामा काँडै संसार भन्छन्। तपाईँहरूलाई त्यस्तो चाहिँ काहीँ घन्टीमय लागेको देखा हो नि, त्यो तपाईँहरूको कुरा भयो। हामीलाई यो देश घन्टीमय भएको जस्तो हामीलाई लाग्दैन। झलक्कै हेर्दाखेरि लाग्छ कि यो देश पुरै तारामय बनेको छ। यति बेला देशभर नेपाली कम्युनिस्ट पार्टीको जनलहर छ र देशभर नेपाली कम्युनिस्ट पार्टीका चाहिँ सदस्यहरू, जनताको चाहिँ आकर्षण बढेको छ र यति बेला नेपाली कम्युनिस्ट पार्टीका मान्छेहरू तारा लगाएर देशभर चुनावी अभियानमा होमिएका छन्।
होइन, तपाईँ त भन्दै हुनुहुन्छ चाहिँ नि तारामय भयो भनेर, तर चाहिँ नि रासपले त देशव्यापी उराली राखेको छ नि, चहल पहल छ, कसरी तारामय भयो त?
होइन, तपाईँहरूले यो चाहिँ तारामय भएको चाहिँ नदेख्ने र घन्टीमय मात्रै भएको देख्ने कुरा चाहिँ हेराइको दृष्टिकोणमा समस्या छ। त्यस कारणले गाउँ सहर बस्ती होइन, जनताका बिचबिचमा गएर हेर्नुहोस्, देशभर नेपाली कम्युनिस्ट पार्टीको पक्षमा राजनीतिक माहौल खडा भएको छ। र यति बेला होइन फेरि अब त्यो चाहिँ घन्टीको पक्षमा माहौल खडै नभएको हो त भन्ने प्रश्न हुनसक्छ, तर त्यसो होइन, उहाँहरूको पक्षमा पनि माहौल बनेको छ। यद्यपि के हो त भन्दाखेरि निर्वाचन परिणामका हिसाबले र निर्वाचन प्रक्रियाका हिसाबले नेपाली कम्युनिस्ट पार्टीको अवस्था यति बेला उत्साहजनक छ र नेपालको नम्बर 1 पार्टी आगामी इलेक्सनबाट हुने number 1 party Nepali communist party हो।
होइन, त्यत्र त्यत्र ठुल्ठुला दलहरू छन्, कङ्ग्रेस छ, एमाले छ, फेरि रासप त्यस्तै प्रकारले लहर लिएर आएको छ, कसरी हुन सक्छ नेपाली कम्युनिस्ट पार्टी फर्स्ट नम्बरको?
त्यस्तो होइन, छ होइन, त्यत्रो चाहिँ अब कङ्ग्रेस छ, एमाले छ, रासपा छ भन्ने होइन, थियो हिजो कङ्ग्रेस थियो, हिजो एमाले पनि थियो होइन, भोलि रासपा पनि हुन्छ होला। तर आजको परिस्थिति चाहिँ के हो त भन्दाखेरि आजको नेपालको टोटली चाहिँ के हो भने जनमतका हिसाबले, नेपाली जनताको चाहिँ समर्थनको हिसाबले नेपाली कम्युनिस्ट पार्टी पहिलो दल बन्छ र देशभर चुनावी माहौल नेपाली कम्युनिस्ट पार्टीको पक्षमा आइसकेको छ।
होइन, तपाईँहरू त नयाँ जनवादी मोर्चामा चाहिँ नि तपाईँ आफै संयोजक हुनुहुन्थ्यो, त्यतिखेर त यत्रो लहर थियो जो रासपको, तपाईँहरू नेपाली कम्युनिस्ट पार्टीमै किन जानुभयो पछि चाहिँ?
होइन, यस्तो छ, जेनजी आन्दोलनपछि परिस्थिति बदलियो होइन। हामीले त संसदीय व्यवस्था नै बेठीको भनेर लागेका हौँ। यद्यपि पछिल्लो पटक पछिल्लो जेनजी मुभमेन्टपछि नेपालको राजनीतिक दिशा चाहिँ ठिक ढङ्गले अगाडि बढेको देखिँदैन। काहीँ न काहीँ साम्राज्यवादका चाहिँ परिचालित मान्छेहरू, साम्राज्यवादले परिचालन गरेका मान्छेहरूले यो आन्दोलन, यो निर्वाचनलाई हाइज्याक गर्ने परिस्थिति बनिसकेपछि अब यति बेला नेपालको कम्युनिस्ट आन्दोलनमाथि नै निर्मम ढङ्गले दमन भइसकेपछि, साम्राज्यवादको दमनमा नेपालको कम्युनिस्ट आन्दोलन परेपछि हामी यसको प्रतिरोधका निम्ति पनि हामी नेपाली कम्युनिस्ट पार्टीमा सङ्गठित भएका हौँ, जोडिएका हौँ। यति बेला
बन्छ त नेपाली कम्युनिस्ट पार्टी पहिलो पार्टी यो देशको?
बनिसक्यो, कहाँ बन्छ भन्नुभएको, बनिसक्यो।
नेपाली कम्युनिस्ट पार्टी तत्कालीन
जताततै जताततै हेर्नुहोस् त, नेपाली कम्युनिस्ट पार्टीको तारामय अवस्था भनेको जताततै गाउँदेखि सहरसम्म। हिजो के भन्थ्यो, अघिल्लो चुनावमा के भन्थ्यो भने सहरमा चाहिँ नेपाली कम्युनिस्ट पार्टी अथवा तत्कालीन नेकपा माओवादीको अथवा माओवादी केन्द्रको चाहिँ जनमत छैन त्यति बेला भन्थे, एउटा परिस्थिति हो। तर हिजोको परिस्थिति र आजको परिस्थिति बिल्कुल फरक छ। हेर्दै जानुहोस्, हामी काठमाडौँका 10वटा निर्वाचन क्षेत्रमध्ये हामी बहुमत निर्वाचन क्षेत्र हामी चुनाव जित्छौँ। अब अरूको कुरा नगर्नुहोस्।
देशैभरिको चाहिँ के हो नेपाली कम्युनिस्ट पार्टीको के धेरै सिट ल्याउँछ भन्ने छ प्रत्यक्षमा?
नेपालको पछिल्लो फागुन 21 मा हुने निर्वाचनको नेपालको सबैभन्दा पहिलो राजनीतिक दल हो नेपाली कम्युनिस्ट पार्टी। यसमा काहीँ डिबेट गर्नुपर्ने, काहीँ शङ्का मान्नुपर्ने, हुन्छ कि हुँदैन, जित्छ कि जित्दैन भन्नुपर्ने छैन। हामी ओपन कन्फिडेन्ट छौँ कि देशभर नेपाली कम्युनिस्ट पार्टीको पक्षमा जनलहर परिलिएको छ र पहिलो पार्टी बन्ने कुरामा काहीँ विवाद मतभेद राख्नुपर्छ जस्तो लाग्दैन।
यो त स्वाभाविकै तपाईँ आफू लागेको पार्टीलाई पहिलो पार्टी हुन्छ भन्ने कुरा त स्वाभाविकै भयो। तपाईँको कङ्ग्रेसभित्र आफै पहिलो हुने भनिराखेका छन्, एमाले भित्र आफै पहिलो, रासपाहरूको आफै पहिलो, अनि तपाईँले नै दाबी गर्नुभयो के यो साँच्चीकै यो देशव्यापी त्यस्तो लहर छ र पहिलो भन्नुभयो?
यस्तो छ, अब एमाले पार्टी पहिलो भन्ने कुरा चाहिँ हौँ भन्ने कुरा चाहिँ अब पहिलो कुरा चाहिँ एमालेको अध्यक्षलाई नै त्यो चुनाव जितेर देखाउन चुनौती भयो। पहिलो कुरा उहाँको चाहिँ नेकपा एमालेको अध्यक्षले नै चुनाव हार्दै हुनुहुन्छ अहिले है, पहिलो कुरा त्यहाँ बुझ्नु पऱ्यो।
दोस्रो कुरा के हो त भन्दाखेरि अब यो निर्वाचनसम्म मात्रै हो, तपाईँ आम केही बचे खोजेका मान्छेहरूले सूर्यमा भोट हाल्ने होइन। आउँदो इलेक्सनपछि यो देशमा नेकपा एमाले भन्ने पार्टी रहँदैन। र यो कुरा मैले आजभन्दा 5 वर्ष अगाडि नै भनिसकेको थिएँ, आगामी दशकपछि नेपालमा नेकपा एमाले भन्ने पार्टी हुँदैन भनेको थिएँ मैले है। मैले मेरो अन्तर्वार्ता मार्फत मैले योभन्दा 5 वर्ष अगाडि नै यो दशक मात्रै हो नेकपा एमाले यो देशमा चाहिँ शासन गर्ने होइन। त्यस कारणले के हो भने आगामी दशकपछि यो पार्टी रहन्न भनेको थियो। यो बिचमा चाहिँ यति बेला आइपुग्दाखेरि, यति बेला यो मध्यभागमा आइपुग्दाखेरि नेकपा एमाले यो देशको चाहिँ राजनीतिक दलका रूपमा खिएर गइसकेको छ। र अब यहाँ चाहिँ नेकपा एमाले राजनीतिक दलको चाहिँ पहिलो दोस्रो बन्ने होडबाजीको प्रतिस्पर्धामा छैन, त्यो कुरा समाप्त भइसक्यो है। अब कम्युनिस्ट मतदाताहरूले, म कम्युनिस्ट हुँ भन्ने मतदाताहरूले नेपाली कम्युनिस्ट पार्टीमा जोडिन्छन्। अब तपाईँ हेर्दै जानुभयो भने देशभरको जनलहर, अब ओखलढुङ्गामा चाहिँ सिङ्गो जिल्ला कमिटी नै नेपाली कम्युनिस्ट पार्टीमा समाहित भयो। सिन्धुपाल्चोकको अवस्था त्यस्तै छ। तपाईँ देशभर जहाँ जानुहोस् त्यहीँ नेपाली कम्युनिस्ट पार्टीमा नेकपा एमाले हुँ भनेर अथवा कम्युनिस्ट आन्दोलनमा जोडिएका मान्छेहरू चाहिँ यति बेला सबै मान्छेहरू चाहिँ नेपाली कम्युनिस्ट पार्टीमा जोडिसके। त्यस कारणले नेकपा एमालेको अब हामीले लामो चर्चा गर्नुपर्छ जस्तो मलाई लाग्दैन। यद्यपि हामीले नगर्दा पनि यो निर्वाचनसम्म अथवा आउने लोकल इलेक्सनसम्म एमालेको अलिअलि चर्चा हुनसक्छ, पहिलो कुरा।
हजुर।
दोस्रो कुरा कङ्ग्रेसको जहाँसम्म कुरा गर्नुभयो, कङ्ग्रेस यति बेला 3 चिरा छ। हामीले एक थरी कङ्ग्रेस राष्ट्रसभा बनिएको छ, एक थरी कङ्ग्रेस अब हामी कङ्ग्रेस हो भनेको छ, एक थरी कङ्ग्रेस अथवा चाहिँ गगन थापाको एउटा कङ्ग्रेस, शेरबहादुर देउवाको अर्को कङ्ग्रेस होइन। त्यस कारणले के हो भने
होइन, वैधानिक पाइसक्यो नि त गगन थापाको कङ्ग्रेसले, अब त एउटै भयो रे।
होइन, वैधानिक त पायो, निर्वाचन आयोगले वैधानिक पनि दियो, उहाँहरू वैधानिक प्रक्रिया पनि जानुभयो। यद्यपि के हो त भन्दाखेरि नेता र पार्टी कार्यकर्ताको पङ्क्तिको बिचमा त उहाँहरूको चाहिँ जनताको बिचमा त उहाँहरूको वैधानिक त पाएको छैन।
छैन।
अब यदि वैधानिक पाएको भने यो इलेक्सनले पुष्टि गर्ला। यद्यपि के हो त भन्दाखेरि पछिल्लो यो कङ्ग्रेसको चाहिँ मत परिणाम, पछिल्लो महाधिवेशन र पछिल्लो चाहिँ कङ्ग्रेसले दिएको टिकट वितरणपछि कङ्ग्रेस चाहिँ प्रतिस्पर्धामा छैन अहिले पछिल्लो चरण, किनभने उहाँहरूले चाहिँ जित्नुपर्ने चर्चित लोकप्रिय उम्मेदवारहरूलाई कङ्ग्रेसले टिकटै दिएको छैन, त्यहीँभित्र अन्तर्विरोध छ।
छैन।
र कङ्ग्रेसको चाहिँ एउटा ठुलो हिस्सा, कङ्ग्रेसको ठुलो जनमत राष्ट्रिय स्वतन्त्र पार्टीमा प्रवेश गरिसकेका छन्। आम मतदाता र कार्यकर्ताको तल्लो पङ्क्ति र माथिल्लो नेताहरूको पङ्क्ति विभाजित छ। र अब गगन कङ्ग्रेसलाई शेरबहादुर कङ्ग्रेसले सहयोग नगर्ने त्यो देशभरको परिस्थिति बनिएको छ होइन। त्यसो हुँदाखेरि बरु चाहिँ शेरबहादुर देउवा कङ्ग्रेसले बरु चाहिँ नेपाली कम्युनिस्ट पार्टीहरूप्रति सदा सहायता व्यक्त गरेको देखिन्छ। यद्यपि आफ्नै चाहिँ गगन कङ्ग्रेसहरूमाथि उहाँहरूको त्यो चाहिँ दृष्टिकोण देखिँदैन। त्यस कारणले देशैभर हेर्नुहोस् न, अब तपाईँ चाहिँ देउवा कङ्ग्रेसको टिम यो निर्वाचनमा काहीँ पनि परिचालनमा छैन।
छैन।
अब उम्मेदवारको सिफारिसका हिसाबले, टिकट बिक्री वितरणको हिसाबले पनि, टिकट वितरणको हिसाबले पनि कङ्ग्रेसमा सक्रियता देखिएन। अब नयाँ बनेको गगन कङ्ग्रेसले निषेधको राजनीति गरेको छ त्यहाँ होइन। निषेधको राजनीति त कति दिन चल्छ र? अनि चलेको राजनीतिले ठिक परिणाम कहाँ ल्याउँछ? त्यस कारणले अब यी दलहरू प्रतिस्पर्धामा छन्, होडबाजी गरिरहेछन्, यिनीहरू नै हुन् ठुलो दल हो अब भनेर हिजोको मत परिणामलाई केलाएर आज यी ठुलो दल हुन् भन्न मिल्दैन। र अब जहाँसम्म रह्यो राष्ट्रिय स्वतन्त्र पार्टीको जो कुरा गर्नुभयो, उहाँहरू आउनुभएको छ। यद्यपि के हो त भन्दाखेरि उहाँहरूको चाहिँ अब सम्मानजनक मत आउँछ, त्यति कुरा हामी भन्न सक्छौँ। उहाँहरूलाई मतै नआउने, उहाँ आउनै नहुने, उहाँहरूको पार्टी नै नबन्ने भन्ने त्यस्तो हुँदैन। राजनीतिमा आइसकेपछि जनताको बिचमा गइसकेपछि जनताले दिने परिणाम हो, यसलाई जनताले दिएको परिणामलाई अस्वीकार गर्न मिल्दैन। यद्यपि उहाँहरूको सम्मानजनक मत आउँछ र उहाँहरू नेपालको पोलिटिकल पार्टीमा राइज हुनुहुन्छ यो पटक। अघिल्लोपल्ट चाहिँ अब चौथो शक्ति पनि बन्नुभयो होइन। यो पटक चाहिँ अब सायद नेपाली कम्युनिस्ट पार्टीलाई पछ्याउने दल बन्न सक्छ। तर के हो भने तपाईँले भने जस्तो राष्ट्रसभाको जनलहर भए जस्तो अथवा चाहिँ बालेन शाहले चाहिँ देशव्यापी रूपमा चाहिँ जनलहर ल्याएको भन्ने जो एउटा भ्रम छ, त्यो भ्रमबाट मुक्त हुनुपर्छ। यो पटक जहाँ चर्चित निर्वाचन क्षेत्रहरू छन्, जहाँ राष्ट्रसभाका चाहिँ हेभी वेट उम्मेदवार भनेर जो प्रचार गरिएको छ, चितवनमा लगेर सोभिता गौतम भिडाइएको छ।
म यही सोध्न लागेको थिएँ।
अब
झापाको निर्वाचन क्षेत्र 5 मा चाहिँ चर्चा चलिराखेको छ, त्यस पछाडि चितवनमा चाहिँ सोभिता गौतम र रेणुको प्रतिस्पर्धा चलिराखेको छ। ठ्याक्कै त्यही विषयमा चाहिँ के हो, ठ्याक्कै भन्नुहोस् त, कसले जित्नुपर्छ?
होइन, प्रतिस्पर्धा त त्यहाँ धेरै उम्मेदवारको बिचमा चलेको छ है। प्रचारबाजीका हिसाबले चाहिँ झापामा बालेन र चितवनमा सोभिताको चर्चा चलाइएको छ, चलेको होइन, प्रतिस्पर्धा चलेको होइन, चलाइएको हो त्यो होइन। त्यस कारणले होइन, कसले जित्नुपर्छ भन्ने कुरा त जनताले फैसला गर्ने होला होइन।
ठ्याक्कै कसले जित्नुपर्छ त्यहाँ चाहिँ?
तर हामीले भन्ने कुरा चाहिँ के हो भने, हामीले देखेको कुरा, हामीले बोल्ने सत्य कुरा चाहिँ के हो भने, जहाँ चाहिँ झापा चितवनको जो विषय जोडिएको छ, झापा र चितवनमा नेपाली कम्युनिस्ट पार्टीसँग कसैको प्रतिस्पर्धा हुँदैन है। यो त रेणु दाहालले चुनाव जित्ने कि हार्ने भन्ने पनि प्रश्न हुन्छ यो देशमा यति बेला।
हार्छिन् हार्छिन् भनिराखेका छन् बजारमा त पुरै घन्टीमय भयो भनेका छन् चितवन त।
हे तेरिका, त्यस्तो कुरा तपाईँहरूलाई लाग्यो होला अथवा तपाईँहरूलाई त्यस्तो सोध्न तपाईँहरूले मिल्ने कुरा त रह्यो। तर के हो भने आम जनताको कुरा एकचोटि चितवन भिजिट गर्नुहोस् त, चितवन क्षेत्र नम्बर 3 भिजिट गर्नुहोस् त, होइन? घर घरमा मन मनमा मान्छेको जन जनमा चाहिँ रेणु दाहाल भन्ने भन्दा बाहेक होइन अर्को चाहिँ काहीँ विकल्पै छैन। त्यस कारणले सोभिता गौतम र रेणु दाहालको जो प्रतिस्पर्धाको कुरा छ, त्यहाँ बरु चाहिँ कङ्ग्रेसले प्रतिस्पर्धा गर्न सक्छ त्यहाँ, होइन? चितवन 3मा बरु प्रतिस्पर्धी कङ्ग्रेस हुनसक्छ। तर के हो भने राष्ट्रिय स्वतन्त्र पार्टी जो प्रतिस्पर्धा भन्ने बजारमा हल्ला छ त्यो निराधार हो। त्यो चाहिँ फेसबुकमा सामाजिक सञ्जालमा गरिएको प्रचारबाजीले त्यस्तो प्रकारको जनमत आउँदैन। त्यस कारणले के हो भने चितवनमा चाहिँ सोभिता गौतम रेणु दाहालको प्रतिस्पर्धी नै होइन।
झापामा नि, झापा 5मा नि
झापामा अब यस्तो छ होइन, यस्तो छ,
तपाईँहरूले उठाएको उम्मेदवारले रञ्जित तामाङले चुनाव जित्छन्?
अब रञ्जित तामाङसम्मको जहाँसम्म झापा 5को कुरा छ, अब रञ्जित तामाङले चुनाव हार्नुपर्ने कारण के छ? पहिलो कुरा होइन। दोस्रो कुरा के हो त भन्दाखेरि झापा 5मा बालेन्द्र ओलीको जो प्रतिस्पर्धा भन्ने छ नि, हामीलाई त्यस्तो लाग्दैन।
हो,
झापा 5मा खास अहिले चाहिँ यति बेला नेपाली कम्युनिस्ट पार्टी र केपी ओली बिचकै प्रतिस्पर्धा हो। जहाँसम्म बालेन शाह त्यहाँ लगेर चुनाव उठाएर चुनाव जित्ने जो एक थर्की निराधार हल्ला खल्ला जो फैलिएको छ, आम जनसमुदाय त्यो निराधार हल्ला खल्लाको पछि दौडिन्छ जस्तो मलाई लाग्दैन। त्यस कारणले के भने सामाजिक सञ्जालमा गरिएको टिका टिप्पणीले, सामाजिक सञ्जालमा लेखिएको चाहिँ चुनाव जितिसक्यो अथवा प्रधानमन्त्री नै हुन् भनेर जो हाइपोथेटिकल जो घोषणा गरिएको छ होइन, त्यस कारणले के हो त भन्दाखेरि त्यो प्रतिस्पर्धा हो जस्तो मलाई लाग्दैन। झापा 5ले यो पटक मन्त्री चाहिँ पक्का पाउँछ जस्तो लाग्छ, जहाँसम्म हामीलाई लाग्छ। प्रधानमन्त्री चाहिँ होइन होइन। झापा 5बाट निर्वाचित भएर आउने रञ्जित तामाङ यो देशको मन्त्री बन्ने सम्भावना चाहिँ उच्च छ। त्यस कारणले बालेन चाहिँ त्यहाँ प्रतिस्पर्धामा हुनुहुन्न। जसले बालेनलाई प्रधानमन्त्री त्यहाँबाट चुनाव जिताएर प्रधानमन्त्री बनाउने भन्ने जसले सपना देखिरहेका छन् त्यो चाहिँ एउटा भ्रम हो। आम मान्छेहरू भ्रमको खेती गरेर जनमत
बालेनले हार्ने निश्चित हो।
प्रतिस्पर्धी नै होइन। तपाईँहरूलाई जित्नेको कुरा गर्नु हो भने हार्ने निश्चित हो भन्नुहुन्छ। बालेन शाह त्यहाँको प्रतिस्पर्धी होइन। यदि प्रतिस्पर्धी हो भने झापामा कि केपी ओली र रञ्जित तामाङको बिचमै मुख्य प्रतिस्पर्धा हो, बालेन शाहको प्रतिस्पर्धा होइन।
कतै केपी ओली र बालेन्द्र शाह भिड्दै गर्दाखेरि रञ्जितले त मार्ने होइन नि त्यहाँको बाजी?
होइन, भिड्न त त्यहाँ धेरै उम्मेदवार भिडेका छन्, 26 जना कति 25-26 जना उम्मेदवारहरू त्यो मैदानमा हुनुहुन्छ होइन। तर बालेन्द्र शाह त्यहाँको प्रतिस्पर्धी होइन के। आम मान्छेको प्रचार के छ भने बालेन्द्र शाह नै त्यहाँको चाहिँ उम्मेदवार हो, चुनाव जितेर केपी ओलीलाई चुनाव जितेर चाहिँ प्रधानमन्त्री बन्ने जो सपना छ नि, त्यस कारणले उहाँ फेसबुकको मात्रै प्रधानमन्त्री हो, यो जनताले बुझिसके। उहाँले खेलेको, उहाँले गरेको भ्रमको खेती त जनता त बुझिसके त। बालेन्द्र शाहको चाहिँ राजनीतिक गतिविधि के हो हेर्नुहोस् त। काठमाडौँ महानगरमा चुनाव जितेपछि उहाँले के गर्नुभयो? एकचोटि काठमाडौँ महानगरलाई फर्केर हेरौँ त। उहाँ कोही पोलिटिकल मान्छे हो, उहाँ कोही पोलिटिकल लिडर हो? अनि त्यस्तो मान्छेले यो देशमा आयो भने के गर्छ? महानगर चलाउन नसकेर चाहिँ राजीनामा दिएर हिँडेको भगौडाले यो देशको प्रधानमन्त्री चलाउने भन्ने तपाईँलाई त्यस्तो लाग्छ?
होइन, महानगर चलाएर त सोझै चाहिँ नि प्रधानमन्त्रीको दावेदार भनेर हिँडेर
हे तेरिका, कहाँ महानगर चलाउनु भयो उहाँले? महानगरको कार्यकाल सिद्धिएकै छैन कि जनताको जस्तै रेणुको जस्तो वाइवाई हो होइन, विकास निर्माण कम्प्लिट गरे हो, 30% विकास बजेट खर्च गरेको छैन। लु भन्नुहोस् त ल।
होइन, सडकमा चाहे
अब मधेसमा गएर आपकी बार बालेनका सरकार भन्ने जो नारा लगाउनु भयो नि, काठमाडौँबाट चाहिँ मधेसी समुदायले खेद्ने नै बालेन शाह हो। यो मधेसी समुदायले बुझ्नुपर्छ यो कुरा, झापावासीहरूले बुझ्नुपर्छ, यो देशको आम नागरिकले, उत्पीडित वर्ग समुदायको मान्छेहरूले यो कुरा बुझ्नुपर्छ।
होइन, उसकै पछाडि छ त आम नेपाली समुदाय नै भिड र जथत त उसैको पछि दौडिराखेको छ, त्यसो भन्न मिल्छ त?
होइन, उसको पछाडि दौडिए भिडको सङ्ख्याको हजारका हिसाबले कति हेर्नु भने त 2000 4000 मान्छे हिँडेको होइनन्, 200-400 मान्छे हिँडेको होइनन् भने 200-400 मान्छे त प्रचण्डको वरिपरि पनि छन् नि, 200-400 मान्छे त गगन थापाको वरिपरि पनि छन्, 200-400 मान्छे त केपी ओलीले पनि लिएर हिँडिरहेका छन् त।
हो, ऊ जहाँ पुग्यो त्यहीँ मान्छे त।
त्यो 200-400 मान्छेको भिडलाई हजारका रूपमा त चाहिँ गणना गरेर यसलाई चाहिँ तिललाई पहाड बनाएर चाहिँ चुनाव जितिसक्यो भन्ने जो भ्रम छ नि, त्यो भ्रमबाट मुक्त हुनुपर्छ। बालेन शाह चाहिँ झापा 5को प्रतिस्पर्धी होइन। केपी ओली र रञ्जित तामाङको बिचमा तीव्र प्रतिस्पर्धा हुन्छ र युवा उम्मेदवारको हिसाबले यति बेला केपी ओलीले विश्राम लिनुपर्ने समय हो, होइन? अझै पनि केपी ओलीसँग त्यो प्रकारको राजनीतिक उच्च नैतिकता छ भने त यति बेला कम्युनिस्ट पार्टीको एउटा उम्मेदवार गएको हुनाले उहाँले यति बेला चाहिँ रञ्जित तामाङलाई जिताएर पठाउने गरी एउटा अभिभावकको भूमिका खेल्नुपर्छ। हिजो रञ्जित तामाङहरू आफै अघिल्लो चुनावमा चाहिँ केपी ओलीको चुनावी कमान्डर हो नि त रञ्जित तामाङ। अनि आज त्यो भूमिका त्यो गुण केपी ओलीले तिर्नु पर्दैन। अनि केपी ओलीहरूलाई पनि के भ्रम छ त भन्दाखेरि त्यो सत्ताको मोह के छ त भन्दाखेरि हिजो चुनाव जितेर प्रधानमन्त्री भएको हुनाले फेरि चुनाव जितेर प्रधानमन्त्री हुन्छु भन्ने भ्रम छ। ती प्रकारका भ्रमबाट राजनीतिक दलका नेताहरू अभिभावकको भूमिका आउनुपर्छ, उहाँहरू भ्रममुक्त हुनुपर्छ। त्यस कारणले आजको युग चाहिँ भनेको युवाहरूले हाँक्ने हो, होइन?
होइन, हो,
म तपाईँलाई एउटा कुरा पनि भनिदिन्छु, बालेन्द्र शाह झापा किन पुगे भन्ने
किन ठ्याक्कै हजुर
एउटा प्रश्न छ नि। उनी काठमाडौँमा कहीँ पनि चुनाव नजित्ने भएपछि उनी झापा पुगे हुन् क्या?
होइन, काठमाडौँको त 10वटै निर्वाचन क्षेत्र, ललितपुर, भक्तपुर सबै चाहिँ रासपाले जित्दैछ अरे। रवि लामिछानेलाई तपाईँहरू पहिला पहिला ठग भन्नुहुन्थ्यो, सहकारी ठग भन्नुहुन्थ्यो, के भन्नुहुन्थ्यो, अहिले रवि लामिछाने जति हाइकै छ, उसले त केही ठगेको होइन रहेछ नि, देश सरकारले त सबै दिइसक्यो त।
होइन, यस्तो छ, उहाँहरू यो अहिलेको सरकार राजसभाको सरकार हो, यो जो चुनावी सरकार बनिएको छ नि यो राजसभाकै सरकार हो। राजसभाको सरकारले राजसभालाई चोख्याउने कुरा गर्दा हामीले नौलो मान्नु पर्दैन, उहाँ जनताको बिचबाट चोखिनु भएको छैन है। रविलाई जनताले चोख्याउने हो, राजसभाले चोख्याउने होइन, सरकारले चोख्याउने होइन।
होइन, क्लिन चिट पाइसक्यो अरे त रविले।
होइन, त्यो त दिन सक्छ। हिजो चाहिँ ओली सत्तामा हुँदा जेल हालेको, आज राजसभाको सरकार हुँदाखेरि चाहिँ क्लिन चिट दिने कुरालाई हामीले नौलो मान्नु हुँदैन। नेपालको राजनीति कहाँबाट बिग्रियो त भन्दाखेरि यहीँबाट बिग्रियो। आफ्नाहरूलाई सफा देख्ने र अरूहरूलाई दोषी देख्ने समस्याहरू नेपालको राजनीति, नेपालको सत्तामा बस्ने राजनीतिक दलहरूको समस्या हो है। त्यस कारणले यो समस्याबाट हामी मुक्त नहुँदासम्म होइन, प्रचण्डले चाहिँ प्रचण्ड प्रधानमन्त्री हुँदा कृष्णबहादुर महरालाई पक्राउ गरेको होइन, अभियोग लागेपछि त अभियोग त हुन्छ नि होइन।
हो,
अनि यो देशमा प्रचण्डको विकल्प छ?
होइन, प्रचण्डको विकल्प त बाहिर आइसकेको छ नि त।
आफ्नोलाई पनि दोषी भएपछि दोषी होइन, आफ्नोलाई पनि दोषी हो भनेपछि दोषी देखेर समाउन सक्ने, हतकडी लाउन सक्ने, जेल हिरासत राख्न सक्ने मान्छे को हो भन्दाखेरि यो देशमा प्रचण्ड हो नि त। नारायण काजी गृहमन्त्री हुँदा महरालाई पक्राउ गरे होइन, आफ्नै उपाध्यक्ष पक्राउ गरे होइन, त्यो कुरा त बिर्सिनु भएन नि। त्यसैले के हो त भन्दाखेरि ओलीको सरकार हुँदा विपक्षीलाई जेल हाल्ने, अनि रासपाको सरकार हुँदाखेरि अनि आफ्नोलाई क्लिन चिट दिने कुरा, अनि योभन्दा बढी मतभेदकारी अनि ओली नेतृत्वभन्दा अहिले आएको रविहरूको नेतृत्वमा के फरक छ? त्यसैले यिनीहरू सबै एउटै टोकरीमा हालेर फाल्न योग्य मान्छेहरू हुन्। त्यसैले यो कुरा जनताले बुझ्नुपर्छ।
के अबको जनताले कुरो बुझेर नेपाली कम्युनिस्ट पार्टीलाई नै पहिलो बनाएर प्रचण्डलाई नै अध्यक्ष बनाउँछन् भन्ने हो प्रधानमन्त्री?
पहिलो पार्टी हो, नभुल्नु होला, यो रेकर्डमा राख्नु होला। यो प्रधानमन्त्री के भन्नुभयो?
प्रचण्डै हो अबको प्रधानमन्त्री?
यो सोध्ने प्रश्न हो। यो दशक नो नो नो, यो दशक, यो 21औं, यो नो नो नो, यो 21औं शताब्दीको आगामी दशक प्रचण्ड दशक हो।
होइन, अब ठुला पार्टीका बालेन्द्र शाह
यो रेकर्डमा राख्नु होला, यो प्रचण्ड दशक हो। शान्ति प्रक्रियामा आएपछि नो नो नो
कति सिट ल्याएर प्रधानमन्त्री बन्दैछन् प्रचण्ड?
होइन, पहिलो दलले कति सिट ल्याउँछ होला भन्नुहोस् न। पहिलो दलले कति सिट ल्याउनुपर्छ, पहिलो हुनलाई कति सिट ल्याउनुपर्छ त्यति नै ल्याउने हो।
होइन, सरकार बन्न त 137 सिट एभोभ चाहिन्छ।
होइन, सरकार बन्न चाहिँ 138 सिटै चाहिन्छ, त्यो पनि हामीलाई थाहा छ होइन। एउटै दलले सरकार बनाउँछ भन्ने पनि हामीलाई त लाग्दैन। यद्यपि के हो भने यो देशमा अहिले चुनावी मैदानमा उत्रिएका पार्टीहरूमध्ये पहिलो दल नेपाली कम्युनिस्ट पार्टी हो। यसमा काहीँ विवाद गर्नुपर्ने, यसमा काहीँ छलफल गर्नुपर्ने, यसमा डिबेट गर्नुपर्ने अनि आगामी प्रधानमन्त्री को हुन्छ भनेर प्रश्न सोध्नुपर्ने विषय छैन।
छैन।
यो प्रचण्ड युग हो। 21औं शताब्दीको हामी अन्तिमतिर छौँ र यो 21औं शताब्दीको आगामी दशक प्रचण्ड दशक हो। यो प्रचण्ड युग हो। यसमा काहीँ डिबेट गर्नुपर्ने, काहीँ छलफल गर्नुपर्ने, काहीँ बहस गर्नुपर्ने होइन, कसलाई ल्याएर प्रधानमन्त्री बनाउनु भनेर सोच्नु पर्दैन। नेपाली जनताले यो कुरा फैसला गर्छन्। आगामी निर्वाचनपछि हुने नयाँ चाहिँ जननिर्वाचित सरकार भनेको प्रचण्ड सरकार हो। प्रचण्डको नेतृत्वको नेपाली कम्युनिस्ट पार्टीको नेतृत्वमा सरकार बन्छ र यसले सुशासनको मुद्दा उठाउँछ। हिजो मात्रै पनि आफ्ना प्रतिबद्धता र घोषणापत्रहरू ल्याइसकेको छ बजारमा। त्यस कारणले यी घोषणापत्र कार्यान्वयन गर्न पनि प्रचण्डको नेतृत्वमा यो सरकार बन्नु आवश्यक छ, बन्छ पनि। यसमा काहीँ डिबेट मतभेद नै छैन।
यत्रो भद्रगोल छ, 25-26वटा दल मिलाएर पार्टी गठन गरेको छ, यो पार्टी निर्वाचन पछि बच्छ त?
निर्वाचनपछि यो 25-26वटा बन्नु हो, यहाँ 50वटा दल केन्द्रीकृत हुँदैछ। स्थानीय इलेक्सनसम्म जाँदाखेरि यो देशमा नेपाली कम्युनिस्ट पार्टी भन्ने एउटै मात्रै पार्टी रहन्छ। यी साना साना मोर्चा र पार्टी पनि सबै एकै ठाउँमा आउने अवस्था बन्छ है। 25वटा होइन, क्षमताले त त्यसरी केन्द्रीकृत गर्दो रहेछ नि। क्षमता नभएपछि, विचारमा क्लियर नभएपछि, दृष्टिकोण सही नभएपछि, हेर्नुहोस् त कुलमान घिसिङ र राजसभाको 12 दिनमा चाहिँ फुट भएको। त्यस कारणले के हो त भन्दाखेरि यति बेला जो 25-26वटा दल भन्नुभयो नि, 50वटा नेपालको कम्युनिस्ट पार्टीहरू एक हुने अवस्था बन्दैछ र त्यो तयारी पनि भइरहेछ। त्यस कारणले
त्यसको नेतृत्व प्रचण्डले गर्छन्।
होइन, यो पनि सोध्ने प्रश्न हो त फेरि, प्रचण्डले गर्छन् भन्नुपर्छ र भने प्रचण्ड नै निर्विरोध नेता हो यहाँको, यो देशको संसारको एउटा चाहिँ उदाहरण हो प्रचण्ड। त्यस कारणले प्रचण्डले के गर्छन् भन्नु पर्दैन, प्रचण्डले गर्ने चमत्कार यही हो। त्यस कारणले प्रचण्डको त्याग, प्रचण्डको चाहिँ राजनीतिक योजना होइन, संसारदेखि संसारका चाहिँ मान्छेहरू पनि चकित छन्। त्यस कारणले के हो त भन्दाखेरि प्रचण्डले के गर्छन् भन्ने कुरा, प्रचण्ड को हो भन्ने कुरा अब छलफलको विषय भएन। प्रचण्ड निर्विरोध नेपाली राजनीतिको एउटा चाहिँ किङ मेकर हो, प्रचण्ड प्रचण्डै हो, जुन प्रकारको नाम हो त्यही प्रकारको उहाँको काम हो। त्यस कारणले आगामी निर्वाचनपछि फागुन 21 पछि प्रचण्डलाई यो देशको प्रधानमन्त्रीको रूपमा नेपाली जनताले हेर्न पाउँछन्।
हस्, विशेष धन्यवाद।
धन्यवाद तपाईँलाई।